नेपालको अर्थतन्त्र मन्दीको बादल चिर्दै उज्यालोको दिशातर्फ अघि बढ्न थालेको संकेत देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको आर्थिक प्रतिवेदनले विभिन्न सूचाङ्कहरूमा उल्लेखनीय सुधार देखाउँदै आशा र उत्साहको नयाँ झिल्को थपेको छ। अर्थमन्त्री विष्णु पौडेलका अनुसार सरकारका रणनीतिक कदमहरूले आन्तरिक अर्थतन्त्रलाई पुनर्जीवन दिन थालेका छन्। निर्माण क्षेत्र फेरि गतिमा फर्किएको छ, जसले व्यापार र उद्योगमा नयाँ ऊर्जा भरेको छ। लगानी वातावरणमा सुधार आएको छ र निजी क्षेत्रका व्यवसायहरूमा आत्मविश्वासको स्तर उल्लेखनीय रूपमा बढेको देखिन्छ। मुख्य आर्थिक सूचाङ्कहरूमा सुधार। उपभोक्ता मूल्य सूचाङ्कमा आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 3.75% मा सीमित रहेको छ। आयातमा 12.2% र निर्यातमा उल्लेखनीय रूपमा 59.2% वृद्धि भएको छ। नेपाली रुपैयाँमा 9.4% र अमेरिकी डलरमा 6.9% विप्रेषण आप्रवाह बढेको छ। देशको सुधानान्तर स्थितिमा रु 310 अर्ब 37 करोडको बचत देखिएको छ। कुल विदेशी विनिमय सञ्चित 17 अर्ब 27 करोड अमेरिकी डलर पुगेको छ, जुन आयातलाई लामो समयसम्म टिकाउन सक्ने बलियो आधार हो। नेपाल सरकारको खर्च रु 639 अर्ब 36 करोड रहेको छ भने राजस्व परिचालन रु 720 अर्ब 35 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन 4.3% र निजी क्षेत्रमा प्रवाहित कर्जा 6% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेप 9.5% र कर्जा 7.7% बढेको छ। विस्तृत मुद्रा प्रदाय पनि 4.8% वृद्धि भएको छ। उल्लेखित तथ्याङ्कहरूले नेपालको अर्थतन्त्र मन्दीपछिको अवस्थाबाट बिस्तारै उकासिँदैछ भन्ने प्रमाणित गर्ने अर्थका जानकारहरू बताउँछन्, तर हौसिहाल्नुपर्ने अवस्था पनि छैन।
नेपाल राष्ट्र बैंकले एउटा सूचाङ्कहरूको चाहिँ सकारात्मक सङ्केत चाहिँ दिएको छ, तर त्यो सकारात्मक चाहिँ पूर्णतया हाम्रो चाहिँ अर्थतन्त्रको बजार र उत्पादन र उपभोग र लगानीलाई चाहिँ त्यसले चाहिँ रिफ्लेक्सन गर्दैन, जसका कारणले गर्दाखेरि शिथिलता चाहिँ छ अझै पनि, तर सम्भावना छ नयाँ वर्षमा त्यो चाहिँ सुधार हुन सक्ने सम्भावना देखिन्छ।
एडीबीले गर्यो नेपालको आर्थिक वृद्धि दर सुधारको प्रक्षेपण। विगतमा बाह्य प्रतिकूल प्रभाव, आन्तरिक अस्थिरता, बारम्बार सरकार परिवर्तन र न्यून पुँजीगत खर्चका कारण नेपाली अर्थतन्त्र अपेक्षित रूपमा फस्टाउन सकेको थिएन। तर पछिल्लो समय यी अवरोधहरू पार गर्दै अर्थतन्त्र बिस्तारै सुधारको दिशामा अग्रसर भएको संकेत देखिएको छ। विश्व बैंकपछि एसियाली विकास बैंक एडीबीले पनि नेपालको आर्थिक वृद्धि दरमा सकारात्मक प्रक्षेपण गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक अनुसार चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 4.4% रहनेछ। गत आर्थिक वर्ष 2080-81 मा देशको आर्थिक वृद्धि दर 3.9% मा सीमित रहेको सन्दर्भमा एडीबीको पछिल्लो प्रक्षेपणलाई अर्थतन्त्र सुधारको संकेतका रूपमा हेरिएको छ। नेपालको अर्थतन्त्रको विकासमा असन्तुलित ढाँचा प्रमुख चुनौती। अर्थतन्त्रले विविध संरचनागत, नीतिगत, संस्थागत तथा सामाजिक राजनीतिक चुनौतीहरूको सामना गरिरहेको छ। यी चुनौतीहरूले विकासका सम्भावनाहरूलाई पूर्ण रूपमा उपयोग गर्नबाट रोकिरहेका छन्। विशेषज्ञहरूका अनुसार नेपालको अर्थतन्त्र सेवा क्षेत्रमा निर्भर छ। कुल ग्राह्य उत्पादन जीडीपीको 55% भन्दा बढी हिस्सा सेवा क्षेत्रले ओगटिरहेको भए पनि यसले रोजगारी सृजनामा अपेक्षित योगदान दिन सकेको छैन। अर्कोतर्फ कृषि क्षेत्रले जीडीपीमा करिब 24% योगदान दिँदै आएको छ भने यो क्षेत्रमा देशको 60% भन्दा बढी जनसङ्ख्या संलग्न रहेको तथ्यले यस क्षेत्रमा उत्पादकता न्यून रहेको संकेत गर्छ। उद्योग क्षेत्र भने निरन्तर संकुचनको दिशामा रहेको देखिन्छ। हाल जीडीपीको करिब 25% हिस्सा विप्रेषणबाट आउने गरेको छ। तर यो रकम उपभोगमै केन्द्रित हुने र दीर्घकालीन उत्पादनशील लगानीमा रूपान्तरण हुन नसक्नु अर्थतन्त्रका लागि गम्भीर चुनौतीको रूपमा देखिएको छ। बजेट घाटा प्रत्येक वर्ष बढ्दो छ, जुन राजस्व सङ्कलन विशेष गरी आयातमा आधारित कर प्रणालीमा निर्भरता घट्दै जाँदा झन जटिल बन्दै गएको छ। लगानीको सन्दर्भमा विदेशी तथा आन्तरिक लगानीकर्ताहरूका लागि नेपालमा अझै पनि स्पष्ट, सरल र भरोसायोग्य वातावरण निर्माण हुन सकेको छैन। नीतिगत अस्पष्टता, प्रशासनिक ढिलासुस्ती, भ्रष्टाचार र संस्थागत क्षमताको अभावले गर्दा नेपालले अपेक्षित मात्रामा विदेशी प्रत्यक्ष लगानी आकर्षित गर्न सकेको छैन। सडक, ऊर्जा, संचार, शिक्षा र स्वास्थ्य क्षेत्र जस्ता आधारभूत पूर्वाधार अझै धेरै स्थानमा कमजोर अवस्थामा छन्।
हाम्रो चाहिँ लिकेजेसहरू नै सबैभन्दा चुनौतीको रूपमा छ। एउटा लिकेजेस बेरुजु रहेको छ। अर्को कुरा हामीले चाहिँ करप्सनका कुराहरू, भ्रष्टाचारका जुन चाहिँ कुरा छन्, cost of production, cost of investment र कस्ट अफ चाहिँ कन्जम्सनका कुराहरूमा हाम्रो चाहिँ चुहावट बढी छ र यसले गर्दाखेरि हाम्रो बजार, उत्पादन र लगानी र वित्तीय क्षेत्रहरू चाहिँ एकदमै जर्मराएको र एकदमै समस्याग्रस्त भएको, असन्तुलन भएको भान चाहिँ परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारको मुख्य कुरा संरचना, नीति र साथसाथमा कार्यक्रम र व्यवहार र जुन कुराहरू चाहिँ सरकारले भन्छ त्यो कुरा गर्दैन, सरकारले जे कुरा भन्दैन त्यो कुरा गरेको हुन्छ।
उपभोक्ता मुद्रास्फीति नियन्त्रणमा हुनु, वैदेशिक मुद्राको सञ्चितमा मजबुती, व्यापार सन्तुलनमा सुधार र सरकारको खर्च तथा राजस्व वृद्धिले अर्थतन्त्रमा सकारात्मक ऊर्जा थपेको छ। तर यो सुधार टिकाउ र समावेशी बनाउन अझै गहिरो सुधार आवश्यक छ। सेवा क्षेत्रमा अत्याधिक निर्भरता, कृषि र औद्योगिक क्षेत्रमा उत्पादकता र लगानीको कमजोरी र नीतिगत तथा संस्थागत अस्पष्टताले दीर्घकालीन वृद्धिमा बाधा पुर्याइरहेका छन्। अहिले देखिएको आर्थिक सुधारलाई दीर्घकालीन, समावेशी र उत्पादनशील विकासमा रूपान्तरण गर्न सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय साझेदारहरूको साझा दृष्टिकोण र प्रतिबद्धता अपरिहार्य रहेको अर्थका जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।